फोरेक्स ब्रोकरमा कसरी स्क्रिलबाट डिपोजिट गर्ने भनेर यो भिडियो बनाउन गइरहेको छु। र यो भिडियो भनेको एजुकेसन पर्पजको लागि मात्र हो। फोरेक्स ट्रेडिङ गर्नेहरूलाई, जसलाई गाह्रो भइरहेको छ, कसैलाई जसलाई थाहा छैन डिपोजिट गर्ने, उहाँहरूले सिकाउनलाई मात्र गरेको हो। यो कुनै पनि अरू जुन इलिगल काम गर्नलाई हो त्यसको लागि होइन, यो सब एउटा एजुकेसनल पर्पजको लागि हो। र यो भिडियो मलाई बनाउन जरुरी छ जस्तो लागेको थिएन, किनकि मैले विथड्र गरेर देखाइसकेको थिएँ र डिपोजिट गर्न पनि ठुलो कुरो छैन, तर पनि धेरै क्वेसन आयो कसरी डिपोजिट गर्ने भनेर, र त्यही भएर चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। र एउटा कुरो के ध्यान दिनु भने डिपोजिट गर्नको लागि यही मेथड मात्र छ भन्ने होइन, अरू पनि मेथड हुनसक्छ, तर एज अ नेपालीलाई चाहिँ यो मेथड अलिकति सजिलो हुन्छ इन्डिपेन्डेन्टली गर्नलाई। तर बेस्ट चाहिँ के हो भने तपाईँको कोही रिलेटिभ्स छ भने बाहिर, उहाँलाई चाहिँ आफ्नो स्क्रिल एकाउन्टमा पैसा हालिदिन लाउनु भयो भने त्यो एउटा बेस्ट तरिका हो। किनकि त्यसो गर्दाखेरि हामीले जुन एउटा ल छ, जुन हामीले नेपाली करेन्सीलाई चाहिँ युएसडीमा कन्भर्ट गर्दैछौँ, त्यो हामी कन्भर्ट गर्दैनौँ र त्यसो गर्दाखेरि केही हदसम्म सेफ हुन सकिन्छ। तर सबैको रिलेटिभ्स छन्, सबैको रिलेटिभ्सले पैसा हालिदिन्छन् भन्ने छैन। त्यही भएर कोही एउटा इन्डिपेन्डेन्ट हुनुहुन्छ, एक्लै हुनुहुन्छ, कोही आफन्त छैन भने चाहिँ उहाँको लागि चाहिँ यो तरिका हो। र त्यो तरिका के हो भने म तपाईँहरूलाई सिकाउँछु। यो अहिले तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको छ यो एउटा एयरटिएम भन्ने एप हो र यो एपको थ्रुबाट चाहिँ हामीले स्क्रिलमा पैसा हाल्न सक्छौँ। धेरै एमाउन्ट होइन, म लगभग $20 जति चाहिँ म तपाईँलाई स्क्रिलमा हालेर र स्क्रिलदेखि एक्सनेससम्म हालेर देखाउँछु यो भिडियोमा। त्यही भएर स्टेप बाई स्टेप हेर्नु होला। सबसे सुरुमा त यो एटिएम भन्ने तपाईँले एकाउन्ट बनाउनुपर्छ। एटिएम एकाउन्ट कसरी बनाउने, तपाईँको डकुमेन्ट के के चाहिन्छ, कसरी भेरिफाई गर्ने भनेर मैले अगाडि नै निकै वर्ष अगाडि एउटा भिडियो बनाइसकेको छु, त्यो हेर्नु। जुनसुकै पनि एकाउन्ट तपाईँले बनाउनुहुन्छ, वालेट एकाउन्ट बनाउनुहुन्छ, मेक स्योर गर्नुहोस् कि त्यो पुरै फुल्ली भेरिफाइड होस्, किनकि फुल्ली भेरिफाइड भएन भने त्यहाँनिर लिमिट हुन्छ अनि विथड्र पनि गर्न नमिल्ने, सुरुमा भेरिफाई गरेपछि त विथड्र गर्न मिल्ने भन्ने त्यस्तो अप्सन हुन्छ। त्यसैले मेक स्योर हुनका लागि चाहिँ भेरिफाई गर्नु। अब तपाईँले जुन गरिसक्नुहुन्छ, भेरिफाई गरिसक्नुहुन्छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो यसरी स्क्रिनमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसरी आउँछ। त्यसपछि यहाँनिर अप्सनहरू हेर्न सक्नुहुन्छ, एड र विथड्र भन्ने छ। विथड्र भनेको तपाईँको यहाँनिर ब्यालेन्स जति छ त्यो तपाईँले विथड्र गर्ने हो। र अहिले मेरो एटिएममा हेर्ने भने मेरो अहिले $13 छ होइन, यहाँ $13 छ। अब यहाँनिर प्रोसेस के हो भने हामीले जुन यो ब्यालेन्स छ एआरटिएम, सुरुमा यो एआरटिएम भनौँ एयर युएसडी भनिन्छ यसलाई, यो एयर युएसडी हामीले किन्नुपर्ने हुन्छ नेपाली पैसा वा एनपिआर साटेर। जस्तै हामीले यहाँ एड थिचेपछि यहाँनिर धेरै अप्सनहरू आउँछ अनि जुन यहाँनिर आयो, जस्तै म यहाँनिर अब $20 म यहाँ एड गर्न खोज्दैछु भने त्यो $20 यहाँ आउँछ युएसडीमा है। र त्यो $20 यहाँ आइसकेपछि अब हामीले चाहिँ त्यो $20लाई फेरि साटेर अनि स्क्रिलमा कन्भर्ट गर्न सक्छौँ यसमै। र तपाईँले सरासर प्रोसेस हेर्नुहोस्। सुरुमा तपाईँले एटिएम एप खोल्नु, त्यसपछि यहाँनिर एड भन्नेमा जानु। एडमा गइसकेपछि यहाँ धेरैवटा अप्सन आउँछ। हाम्रो लागि के हो भने नेपाल ब्याङ्क हो कि त ई सेवा। अब ई सेवा छ भने ई सेवा खोज्न पनि सकिन्छ यहाँ है, ई सेवा छ होइन, ई सेवा पनि अप्सन छ। तर म चाहिँ यहाँ अहिले नेपालको ब्याङ्क युज गर्छु। नेपाल ब्याङ्क भनेर सर्च गरेँ मैले। नेपाल ब्याङ्क भनेको अब नेपाल ब्याङ्क भनेर त जुन नेपाल ब्याङ्क भनेको होइन, जुन नेपालको जुनसुकै ब्याङ्क पनि भनेको हो। यहाँनिर कति एमाउन्ट एड गर्ने भन्दैछ। अब मैले $20 भनेपछि यहाँनिर लगभग कति 3000 पनि होइन, 4000 गर्दा लगभग 24 युएसडी हुने रहेछ। हामीले यहाँ रेट हेर्न सक्छौँ, 1 USDC equals to 161 छ है, महँगो छ। केही अप्सन छैन भने हामीले यही एउटा अप्सन पनि युज गर्न सक्छौँ। र यति गरिसकेपछि अब हामीले यहाँनिर कन्टिन्यू थिचिदिन्छौँ, कति हामीले साट्न खोजेको हो त्यति क्लिक गरिसकेपछि यहाँनिर हामी कन्टिन्यू थिचिदिन्छौँ। अब कन्टिन्यू थिचेपछि what is the account of the payment method that you want to use भन्दैछ। अनि तपाईँले कुन ब्याङ्कबाट पेमेन्ट गर्नुहुन्छ त्यो ब्याङ्कको डिटेल यहाँ भरिदिनु होइन। र मैले भरिदिइसकेँ, म सेभ थिच्छु। यति गरिसकेपछि यहाँनिर कन्फर्म गर्न लाउँछ, check the following details before you submit होइन। मैले यति सेन्ड गर्छु, मैले यति रिसिभ गर्छु, एक्सचेन्ज रेट यति छ भनेर देखाइरहेको छ। म अब सबमिट रिक्वेस्ट थिच्छु। यहाँनिर सबमिट रिक्वेस्ट थिचेपछि के हुन्छ भने यसले अब कसले चाहिँ बेच्न खोजिरहेको छ एयर युएसडी त्यो मान्छे खोज्छ। हेर्नु अब यहाँ माथि टाइम देखाइरहेको छ, 2 घन्टा लगभग देखाइरहेको छ। कहिलेकाहीँ धेरै टाइम लाग्न सक्छ, कहिलेकाहीँ थोरै टाइम लाग्न सक्छ। तपाईँले आफ्नो अनुसारले कसलाई भेट्नुहुन्छ भने मैले यहाँ एउटालाई भेटेँ होइन। अब यहाँनिर तरिका सिकाउँछ। मैले एउटा मान्छे भेटेँ यहाँनिर, यसले यहाँ के भन्छ एनआइसी एसिया ब्याङ्कमा यो नामको यो एकाउन्टमा पैसा हालिदिनु पऱ्यो होइन। यो अब च्याट गर्न पनि मिल्छ यहाँनिर। पहिला यो जुन एकाउन्ट नम्बर एकाउन्ट नम्बरहरू चाहिँ पहिला कन्फर्म गर्नु यही हो कि होइन भनेर। फेरि म चाहिँ यसरी गर्छु, सेन्ड क्युआर भन्छु, क्युआर गर्दाखेरि सजिलो हुन्छ होइन, त्यस्तो कुनै झन्झटै हुँदैन। क्युआर पठाइहाल्यो भने क्युआरबाटै गर्दा भयो होइन, होइन भने आफैले डिटेल्स हाल्दा पनि भयो, तर सजिलै छ। म तपाईँहरूलाई गरेर सबै यसको डिटेल हालेर अनि म ओके गरेर तपाईँलाई देखाउँछु। एनआइसी एसिया हो, त्यसपछि नाम पहिला कपी गर्छु अनि म मेरो यो ब्याङ्कबाट सेन्ड गरेर तपाईँहरूलाई म अपडेट गर्छु। सकेसम्म चाहिँ क्युआर पठा भन्न लाउनु, किनकि क्युआर पठाइहाल्यो भने सजिलो हुन्छ, किनकि स्क्यान गरिहाल्ने हो होइन, स्क्यान गर्ने हो अनि सजिलो हुन्छ। तर यसरी गरिदियो, यसरी तपाईँलाई कपी पेस्ट गर्नु भने चाहिँ कहिलेकाहीँ झन्झट हुनसक्छ, तर गरौँ होइन। यति मैले लेखिदिएर म प्रोसिड थिच्छु। यसरी मैले प्रोसिड थिचेपछि यसरी सेन्ड गरिसकेपछि स्क्रिनसट चाहिँ लिनु होला, किनकि उसलाई पठाउनु पर्ने हुन्छ हामीले। फेरि ट्रान्जेक्सन पनि कम्प्लिटेड भनौँ होइन, उसले पठाइदिइसक्यो। त्यसपछि यहाँ रिभ्यू सिभ्यू भन्छ, ठिकै छ, राम्रो मान्छे छ होइन, रेट 5 स्टार गरिदिएँ मैले। त्यसपछि गो होम गऱ्यौँ भने अब यहाँनिर पैसा एड भएन, भर्खर हामीले ट्रान्जेक्सन गरे अनुसार आयो भन्दैछ होइन। यहाँ मेसेज पनि लेखिरहेको छ डन भनेर होला भन्दैछ, मैले ल डन गरिदिएँ। यसो गर्न सकिन्छ होइन। यसरी अब काम भइसक्यो, एउटा फर्स्ट स्टेज भइसक्यो, एआरटिएममा पैसा आइसक्यो। अब नेक्स्ट स्टेप भनेको अब हामीले यो एआरटिएमको जुन यो $24 छ, हामी यो $24 लगभग भनौँ $25, यसलाई हामी अब स्क्रिलमा कन्भर्ट गर्छौँ। र स्क्रिलमा कन्भर्ट गर्नुभन्दा अगाडि तपाईँलाई सुरुमा आफ्नो स्क्रिल एकाउन्ट पनि भेरिफाइड गरेर राखेको हुनुपर्यो। र त्यति गरिसकेपछि आफ्नो स्क्रिल एकाउन्ट के हो त्यो पनि तपाईँलाई थाहा हुनुपर्यो। स्क्रिल एकाउन्ट चाहिँ प्रायः जसो के हुन्छ भने तपाईँको जिमेल एकाउन्ट हुन्छ, तपाईँले लगइन गर्दाखेरि कुन एकाउन्ट युज गर्नुहुन्छ त्यही नै हुन्छ। अब यहाँनिर म विथड्र गर्छु। अब यो एमाउन्ट विथड्र गर्नलाई मैले यहाँ के गर्दैछु, विथड्रमा क्लिक गरेँ होइन, विथड्रमा क्लिक गरेँ। यहाँ सुरुमा अघि एड गर्दाखेरि एडमा क्लिक गऱ्यौँ, अब हामी विथड्र गर्दाखेरि विथड्रमा क्लिक गर्छौँ। यहाँनिर विथड्रमा क्लिक गरेपछि अब यहाँनिर पनि धेरैवटा अप्सन आउँछ। अब विथड्र गर्नका लागि त कहाँ विथड्र गर्न चाहन्छस् त्यो भनेर सोधिरहेछ। मलाई चाहिँ केमा चाहिएको स्क्रिलमा, म स्क्रिल सेलेक्ट गर्छु। अब स्क्रिलमा पनि के सोध्छ, कति एमाउन्ट विथड्र गर्न कोसिस गरेको, म 25 भनेर हाल्छु। अब यहाँ 25 हाल्न खोज्दाखेरि यहाँ हेर्नु चार्जेस यति लाग्न सक्छ होइन, यति त्यति चार्ज लागेर त्यो 23 मात्र आउने रहेछ। तर मलाई 25 नै चाहिएको भनेपछि म 26 एराउन्ड जति हाल्छु यता, म यति हाल्छु। यति हालेपछि अब भनौँ यति किन हाल्नु, मैले अघि जति निकालेँ त्यति नै चाहिँ म यहाँ हाल्ने कोसिस गर्छु यता। 24.80 अघि ठ्याक्कै त्यति नै हामीले ल्याएको हो। र तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ कति के चार्जेसहरू लाग्यो भनेर है। अब म यहाँ कन्टिन्यू थिचिदिन्छु। अब कन्टिन्यू थिचेपछि त्यहाँ सेम त्यही नै हो, तरिका त्यही नै हो। अब यहाँनिर तपाईँले अघि त्यहाँनिर आफ्नो ब्याङ्क एकाउन्ट हाले जस्तो हो, यहाँनिर अब तपाईँले आफ्नो स्क्रिलको डिटेल हाल्नु पर्यो। अर्को कुरो के ध्यान दिनु भने तपाईँले जुन स्क्रिल एकाउन्टको तपाईँको जिमेल एकाउन्ट छ नि, जस्तै तपाईँले जुन आइडी र पासवर्ड हाल्दाखेरि स्क्रिलमा जुन इमेल एड्रेस छ त्यो र यो एआरटिएमको इमेल एड्रेस एउटै हुनु पर्यो है त। त्यो चाहिँ ध्यान दिनु, तपाईँले जस एकाउन्ट बनाउँदाखेरि एउटै इमेल युज गरेको हुनु पर्यो क्या एकाउन्ट चाहिँ एज ए एकाउन्ट। र यो एआरटिएममा एउटा प्राइमेरी एकाउन्ट र सेकेन्डरी एकाउन्ट हुन्छ। यदि तपाईँले स्क्रिल चाहिँ बेग्लै इमेल एड्रेसबाट बनाइहाल्नु भयो भने पनि यहाँनिर तपाईँले यो एआरटिएममा सेकेन्डरी इमेल भनेर हाल्न सक्नुहुन्छ र सेकेन्डरी इमेलमा चाहिँ तपाईँले त्यो स्क्रिलको इमेल हाल्नुभयो भने पनि हुन्छ। तर दुईवटा मध्ये कुनै एउटा इमेलबाट चाहिँ तपाईँले स्क्रिल एकाउन्ट खोलेको हुनु पर्यो। यो जुनमा पनि त्यही नै हो है। अब यहाँ म यहाँ सेभ थिच्छु, त्यसपछि यो एकाउन्ट उसले बुझ्छ कि यो एकाउन्टमा हालिदिनु पर्ने रहेछ भनेर उसले बुझ्छ। अब यहाँ अघि जस्तो कन्फर्म गर्छ, मैले विथड्र गर्दैछु स्क्रिलमा, you will send यति यति, you will receive यति यति। अब अघि त्यहाँनिर के थियो भने अघिकोमा मैले सुरुमा पैसा पठाएँ अनि उसले मलाई रिलिज गरिदियो नि यो एकाउन्ट। अब यहाँनिर उल्टो हुन्छ। उल्टो के हुन्छ भने म चाहिँ यहाँ बेच्न खोजिरहेको छु भनेपछि सुरुमा मेरो स्क्रिलमा पहिला फन्ड आओस्, मैले रिसिभ गर्छु, कन्फर्म गर्छु अनि उसलाई पठाइदिन्छु म। अब मैले सब्मिट थिचेँ। सब्मिट थिचेपछि अब यहाँनिर अघिको जस्तै फेरि खोज्न थाल्छ को मान्छे चाहिँ स्क्रिलमा पैसा पठाइदिनेछ, को चाहिँ स्क्रिलको एमाउन्टलाई चाहिँ एआरटिएममा कन्भर्ट गर्न खोजिरहेको छ, त्यो मान्छे भेटाउँछ। यहाँ मेरो मान्छे भेटाइयो। अब यहाँनिर योसँग च्याट गर्दा पनि भयो, सेन्ड फास्ट भन्दा। अब अहिलेको जस्तो यहाँनिर डिटेल्सहरू देखाएन किनकि हामी यहाँ अहिले रिसिभिङ पार्टी हो। र यहाँनिर यसको डिटेल्सहरू हेर्न सकिन्छ, यो कहाँको मान्छे हो भनेर, कहिले जोइन गरेको थियो अनि कुन ठाउँको हो, अर्जेन्टिना लेखिरहेको छ होइन, यसो देख्न सकिन्छ। अब हामीले यो गर्नको लागि चाहिँ साइड बाई साइड अब स्क्रिल पनि खोल्नु पऱ्यो, किनकि यसले पठाइहाल्यो भने कस्तो थाहा हुन्छ त हामीलाई। अब स्क्रिलमा अहिले हेर्नु भने मेरो फन्ड 0.75 छ। अब यसले पठाएपछि कतिको छ अहिले हाम्रो ट्रान्जेक्सन कति गर्न खोजिरहेको छ, 23.58। यो 23.58 चाहिँ आयो कि आएन भनेर हामीले हेर्नुपर्ने हुन्छ। यो पठाएपछि हामीलाई कन्फर्म गराउँछ, सेन्ड भनेर उसले कन्फर्म गरिदिइसकेको छ। पहिला सुरुमा हामी हेरौँ है त, स्क्रिलमा सुरुमा आउनु पऱ्यो अनि हामी रिलिज गर्छौँ। नआइकन चाहिँ रिलिज नगर्नु। पठाइदिइसक्यो होइन, आइसक्यो। कति 2358 आइसक्यो फ्रम लुकास बेनेटी भनेर एक्सेप्टेड भइसक्यो। अब रिसिभ भइसकेपछि अब हामी के गर्छौँ, यसलाई अब कन्टिन्यू गरिदिन्छौँ। अब कन्फर्म भन्दैछ स्लाइड गर्नलाई, कन्फर्म गरिदिने, transaction has been completed, send भयो हो। यति भइसकेपछि यसलाई पनि 5 स्टार दिउँ होइन, केही नै छैन, फ्री छ होइन, उसले छिटै गरिदियो। यता यहाँबाट गइसक्यो। अब हामीले हेर्नु सक्छौँ यहीँ सुरुमा हामीले यति एड गऱ्यौँ, त्यसपछि यति निकाल्यौँ। अब यहाँनिर काम सक्यो, हाम्रो स्क्रिलमा आइसक्यो। अब स्क्रिलमा आइसकेपछि अब स्क्रिल टु एक्नेस हाल्नु पऱ्यो हामीले है त। हो त्यो प्रोसेस हामी हेर्छौँ। अब ब्यालेन्स देखाउँछु है। मेरो एक्नेसको ब्यालेन्स अहिले कति छ, 1242 छ। अब म यहाँ डिपोजिट गर्छु भाया स्क्रिल। यहाँ डिपोजिट अप्सनमा क्लिक गर्छौँ, अल मेथडमा क्लिक गर्छौँ। अल मेथडमा क्लिक गरेपछि यहाँनिर स्क्रिल भन्नेमा चुज गर्छौँ। यहाँनिर लिमिट छ, मिनिमम $10 चाहिँ हामीले डिपोजिट गर्नै पर्ने हुन्छ। हामी स्क्रिलमा क्लिक गर्छौँ। मैले यहाँनिर स्क्रिलमा डिपोजिट गर्नु बेला फेस स्क्यान रिक्वायर्ड भनिरहेको छ होइन। र मैले अगाडिको भेरिफाई गरिसकेको थिएँ, तर पनि फेरि सोध्दो रहेछ होइन, निकै अगाडि गरेकोले होला। मैले त भेरिफाई नाउँमा क्लिक गरेँ, फेस स्क्यान गरेँ मैले। फेस स्क्यान गरिसकेपछि 3 देखि 7 मिनट लाग्छ भनौँ, तर एकैछिनमा भयो होइन। अब यहाँनिर कति एमाउन्ट डिपोजिट गर्नु खोजिरहेको छु त मैले 23.80। तर त्यो गर्नुभन्दा अगाडि तपाईँले यहाँ के हेर्नु भने डिपोजिट अल मेथड। अब यहाँनिर चार्ज कति लाग्छ त हामीले हेर्नुपर्ने हुन्छ। चार्ज के भनेको छ, फी के छ 0% भनेपछि चार्ज लाग्दैन भनेपछि हामी जति पठाउन खोज्यौँ ठ्याक्कै त्यति हाल्दाखेरि हुन्छ। त्यसैले म 23.80 भनेर हालिदिन्छु। त्यसपछि कन्फर्म थिच्छु, भनौँ कन्टिन्यू थिच्छु। अब यति गरिसकेपछि यहाँनिर तपाईँको स्क्रिल खोल्छ। अब यहाँनिर हामीले लगइन गर्नुपर्छ आफ्नो स्क्रिल एकाउन्टबाट। यहाँ अब लगइन गरिसकेपछि मेरो यहाँनिर यस्तो सोध्दैछ $23.80 टु एक्नेक्स, अनि मुनि छ पे विथ your balance भनेको छ। मेरो ब्यालेन्स यति छ, यति डिपोजिट गर्न खोजिरहेको छ भनेर सोध्दैछ यहाँनिर। म यहाँ पे नाउमा क्लिक गरिदिन्छु। पे now click गरेपछि यहाँ कन्फर्म थिचिदिन्छु। अब please confirm you are the account holder. अब कसरी गर्न सकिन्छ त भने पेमेन्ट कन्फर्मेसन स्क्रिल एपमा पठाउने भन्दाखेरि अब यो स्क्रिल एप पनि अहिले ओपन भइरहेको छ होइन, त्यही भएर हामीले स्क्रिल एपमा कन्फर्म पठाउँदा पनि भयो कि त मेरो जिमेल एकाउन्टमा एउटा पिन पठाउँछ भनेको छ होइन, मलाई एपमा कन्फर्म पठाउँदा पनि भयो। एपमा कन्फर्म पठा भनेर मैले गर्दाखेरि यहाँनिर किन भइरहेको छैन होइन, इमेलमा गर्नु त इमेलको कोड पठायो, एपवाला कन्फर्मवाला भएन, इमेलवाला भयो। म इमेलमा कोड पठाएको छ भन्दैछ होइन, त्यो कोड यहाँ हालिदिएपछि हुन्छ। अब म इमेलमा, मैले यहाँ इमेल चेक गरेँ, इमेलमा कोड आएको छ, म यो कोड कपी गर्छु, त्यो कोड यहाँ पेस्ट गरिदिन्छु, त्यसपछि कन्टिन्यू थिचिदिन्छु। त्यसपछि यहाँनिर पिन हाल्न लाउँछु। यो पिन भनेको चाहिँ तपाईँले स्क्रिल एकाउन्ट बनाउँदाखेरि एउटा ट्रान्जेक्सन पिन जस्तो एउटा पिन हामीले सेट गरेको हुन्छौँ, त्यो पिन यहाँ हालिदिने। त्यसपछि म पे थिचिदिन्छु। पे थिचिदिएपछि यहाँ we are processing your payment भन्दैछ, पेमेन्ट सक्सेसफुल भन्नु। अब रिटर्न टु एक्नेस गरे पनि त्यो ब्यालेन्स यहाँ आइसक्यो होइन। अघि सुरु गर्दा कति थियो त हामीसँग 1242 जति थियो, अहिले 66 भइसक्यो। अब त्यो हामीले यहाँनिर स्क्रिलमा गएर हेऱ्यौँ भने यहाँ देखाइरहेको हुन्छ एक्नेसमा यति हालेको भनेर। यति गरिसकेपछि हाम्रो यी हामीले एआरटिएमबाट स्क्रिलमा र स्क्रिलदेखि हाम्रो एक्नेस एकाउन्टमा हाल्यौँ र प्रोसेस त्यही नै हो। तपाईँले लास्ट टाइममा जुनसुकै ब्रोकर युज गरे पनि तरिका त्यही नै हो। सुरुमा हामीले एआरटिएमलाई युज गरेर नेपालीलाई युएसडीमा कन्भर्ट गर्छौँ र त्यो युएसडी हामीले फेरि बेच्छौँ र स्क्रिलमा रिसिभ गर्छौँ र स्क्रिलमा रिसिभ गरेको एकाउन्टको जुन मनी चाहिँ हामी हाम्रो ब्याङ्क एकाउन्ट हाम्रो ब्रोकर एकाउन्टमा हाल्छौँ। तरिका यो छ। र लगभग यी सबै प्रोसेस गर्दाखेरि हामीलाई कति टाइम लाग्यो भने लगभग आधी घन्टा टाइम लाग्यो। लगभग आधी घन्टामा तपाईँको काम हुन्छ यदि तपाईँले सरासर सबै यसो गर्नुभयो भने है त। र एकदमै केयरफुल भएर युज गर्नु होला होइन, धेरै डिपोजिट नगर्नु। यदि पर्फर्म किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले युज गर्नु र सानो एकाउन्टको तपाईँले स्क्रिलमा फन्ड हालेर स्क्रिलबाट पनि कुनै कुनै पर्फर्महरू किन्न मिल्ने छ, अप्सनहरू धेरै छ, तपाईँले आफैले पनि गर्न चेक गर्न सक्नुहुन्छ। पर्फर्म म्याच युज गर्न सक्नुहुन्छ, कुन पर्फर्ममा चाहिँ स्क्रिल मेथड छ पेमेन्ट गर्न पनि र पे आउट रिसिभ गर्न पनि कुन चाहिँ पर्फर्मले चाहिँ स्क्रिलको सेवा दिएको छ तपाईँले त्यो युज गर्नु। त्यसो गर्दाखेरि स्क्रिलबाटै पर्फर्म किन्न पनि भयो र पछि पे आउट रिसिभ पनि स्क्रिलमा गर्दाखेरि भयो, त्यसो गर्दा सजिलो हुन्छ है त।